प्रेस सेन्टर नेपालको अध्यक्षमा विष्णु सापकोटा निर्वाचित। हारपछि कमल थापा पाको नेताको काँचो व्यवहार। परीक्षा बोर्डले कक्षा 11 र 12 मा डी+ ल्याउने विद्यार्थीहरूलाई मात्र प्रमाणपत्र दिने, दलको राजनीतिमा लाग्ने शिक्षकहरूलाई कारवाही गर्न उच्च अदालत पाटनको आदेश। ओमिक्रोनबाट जोगाउन आवश्यक तयारी थाल्न स्वास्थ्य मन्त्रालयलाई समितिको निर्देशन। कमल थापाप्रति लिङ्गदेनको विश्वास, आगामी दिनमा हामी पनि सँगै हुन्छौँ। राप्रपाका नवनिर्वाचित पदाधिकारी सहित केन्द्रीय सदस्यहरूले लिए शपथ। पछिल्लो 24 घण्टामा नेपालमा थप 205 जनामा कोरोना संक्रमण पुष्टि, 436 जना निको भए। कबाडी संकलन गर्ने फर्मलाई 44 करोड 73 लाख राजस्व छली मुद्दा। प्रदेश 2 मा मंसिर 22 गते सार्वजनिक बिदा हुने। अदालतको आदेश, सरकारी जागिरेले राजनीतिमा भाग लिन नपाउने, नेताहरूको मानमर्दन र कार्यकर्ताको विश्वासघात गर्दिन अध्यक्ष लिङ्गदेनको भनाई। 72.30 अङ्कले घट्यो शेयर बजार। बर्दियाको भुरीगाउँमा तपाईको मास्क खै अभियान फेरि सुरु। विद्यार्थीमा कोरोना देखिएपछि विद्यालय बन्द। पेशी तोकिसकेपछि सर्वोच्च पुगेका प्रधान न्यायाधीश 2 घण्टा बसेर फर्किए। कोरोना खोप लगाउन आउने छाडे मानिस स्टोरमै थन्कियो 83 लाख डोज। इच्छाराजको परिवार र कम्पनीका नाममा राजधानीमै 99 रोपनी जग्गा। भारतमा ओमिक्रोन भएका 18 जना नयाँ संक्रमित भेटिए। दिल्लीमा पनि एकजना। देखाउनकै लागि गरिने संसदमा एमालेको नाटक बन्द गर्नुपर्छ भन्दै भीम रावलको धारणा। राजस्थानमा 9 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएसँगै भारतमा संक्रमितको संख्या पुग्यो 21। ओमिक्रोन भेरिएन्ट विश्वभर फैलिँदै सीमानाकामा कडाई गर्न स्वास्थ्य समितिको निर्देशन। 33 किलो सुन तस्करी प्रकरणमा फरार प्रतिवादी कृष्ण गोपाल अग्रवाल पक्राउ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएपछि बुस्टर डोज दिने सरकारको तयारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्यौपाने। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। परीक्षा बोर्डले कक्षा 11 र 12 मा डी+ ल्याउने परीक्षार्थीलाई मात्र प्रमाणपत्र दिने प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 मा प्रमाणपत्र प्रदान गर्ने निश्चित आधार तयार गरेको छ। बोर्डले अङ्क पद्धति वा रजिस्ट्रेसन नम्बरको सुरुको 2 अङ्क 73 वा सोभन्दा कम भएका अनुरूप परीक्षामा सहभागी परीक्षार्थीले कक्षा 11 र 12 का सबै विषयमा उत्तीर्ण भई सैद्धान्तिकतर्फ न्यूनतम र 35%, प्रयोगात्मकतर्फ न्यूनतम 40% अङ्क प्राप्त गरेका विद्यार्थीहरूलाई मात्र प्रमाणपत्र दिने मापदण्ड लागू गरेको छ। त्यस्तै अक्षराङ्कन पद्धति रजिस्ट्रेसन नम्बरको सुरुको 2 अङ्क 74 भन्दा वा सोभन्दा बढी भएका अनुरूप परीक्षामा सहभागी भई कक्षा 11 र 12 का सम्पूर्ण विषयमा सैद्धान्तिकतर्फ न्यूनतम डी+ र प्रयोगात्मकतर्फ न्यूनतम सी ग्रेड प्राप्त गरेका विद्यार्थीले पनि मात्रै शैक्षिक प्रमाणपत्रका लागि निवेदन दिन सक्ने बोर्डले जनाएको छ। बोर्डका अनुसार कुनै पनि विद्यार्थीले तोकिएको ग्रेड प्राप्त नगरी रकम दाखिला गरेमा उक्त रकम फिर्ता गर्दैन। शैक्षिक योग्यताको प्रमाणपत्र लिइसकेका विद्यार्थीहरूले ग्रेड वृद्धि परीक्षा दिन पाउने नपाउने बोर्डले व्यवस्था गरेको छ। कुनै पनि विषयमा सी वा डी+ प्राप्त गरी पुनः ग्रेड वृद्धिका लागि परीक्षा दिने विद्यार्थीहरूले ग्रेड वृद्धि परीक्षाको नतिजा आउनु पूर्व नै शैक्षिक प्रमाणपत्र लिएको खण्डमा पछिल्लो पटक दिएको ग्रेड वृद्धि परीक्षाको परीक्षाफल समावेश नहुने सो मापदण्डमा उल्लेख गरिएको छ। ग्रेड वृद्धिको परीक्षा दिएका विद्यार्थीले उक्त पूरक परीक्षाको नतिजा प्राप्त भए पश्चात मात्र शैक्षिक योग्यताका प्रमाणपत्रका लागि निवेदन पेश गर्न समेत बोर्डले आग्रह गरेको छ। शैक्षिक प्रमाणपत्रहरू बापत ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल लिनका लागि विद्यार्थीले क्रमशः 350 र 400 र 350 जम्मा गरी रु 1100 तिर्नुपर्नेछ। कक्षा 12 को मौका परीक्षाबाट उत्तीर्ण भएका परीक्षार्थीहरूले प्रमाणपत्रका लागि थप 350 बुझाउनु पर्ने व्यवस्था रहेको छ। बोर्डले विद्यालयले विद्यार्थीहरूसँग तोकिए भन्दा बढी शुल्क नलिन समेत अनुरोध गरेको छ। उच्च अदालत पाटनले दलको राजनीतिमा लाग्ने शिक्षकहरूलाई कारवाही गर्न आदेश जारी गरेको छ। शिक्षकहरू विभिन्न दलको क्रियाशील सदस्य र महाधिवेशनबाट प्रतिनिधि बनेर हिँडेको र त्यसले गर्दा शिक्षाको गुणस्तर खस्किएको भनी आजित भण्डारीले दर्ता गरेको रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै अदालत पाटनले कानूनको उल्लङ्घन गर्नेलाई कारवाही गर्न आदेश समेत दिएको हो। न्यायाधीशहरू माधव प्रसाद पोखरेल र निलम पौडेलको इजलासले सार्वजनिक पदमा रहेका व्यक्तिहरू राजनीतिमा भाग लिन नपाउने कानूनी व्यवस्था कडाइका साथ पालना गर्ने आदेश समेत दिएको छ।
राजनीतिक दल सम्बन्धी ऐन, निजामती सेवा ऐन, शिक्षा ऐन लगायतका सरकारी सेवामा संलग्न हुने कर्मचारी सम्बन्धी विभिन्न ऐन लगायत राजनीतिक दलहरूले पराजित गरेका विधानहरूमा पनि सार्वजनिक पदमा बहाल रहेकाहरूले राजनीतिमा भाग लिन नपाउने प्रावधान रहेको पाइन्छ। आदेशमा भनिएको छ, कानूनमा भएका व्यवस्थाहरू कार्यान्वयनमा आउनुपर्ने, कानून विपरीतको काम कसैले पनि गरेमा नियामक निकायले कानून बमोजिम गर्न लगाउनु पर्ने, कानून उल्लङ्घन गर्नेहरूलाई दण्डित गरी यथावत कानून परिपालना गराउन सम्बन्धित निकाय क्रियाशील हुनुपर्ने कुरालाई अनिवार्य दृष्टिगत गरी कानूनको परिपालना गर्नु गराउनु भनी अन्तरिम आदेश जारी गरिदिएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखा परेपछि सरकारले कोरोना विरुद्ध बुस्टर डोज दिने तयारी गरेको छ। नयाँ भेरिएन्ट ओमिक्रोन फेला परेसँगै विश्वका अधिकांश मुलुकहरूले बुस्टर डोज दिइरहेको अवस्थालाई मध्यनजर गर्दै सरकारले पनि त्यसको तयारीमा जुटेको हो। आइतबारको संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा यसबारेमा छलफल भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले बताएका छन्। उनका अनुसार आगामी मन्त्री परिषदले यसबारेमा निर्णय गर्नेछ भने बुस्टर डोज दिने सम्बन्धमा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि उक्त प्रक्रिया अघि बढाउन निर्देशन दिएको समेत बताइएको छ। 33 किलो सुन तस्करी प्रकरणमा मुछिएर फरार रहेका एक प्रतिवादीलाई आइतबार पक्राउ गरिएको छ। इन्टरपोलबाट रेड नोटिस जारी गरिएका फरार 50 वर्षीय कृष्णगोपाल अग्रवाललाई इन्टरपोल शाखाबाट खटिएको टोलीले पक्राउ गरेको हो। झापा साবেक शिवगञ्ज गाविस एक ठेगाना भएका अग्रवाल दुबईबाट नेपाल आउँदैछन् भन्ने सूचनाका आधारमा इन्टरपोलको टोलीले उनलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय मोरङले अग्रवाललाई 2075 साउन 8 गते अन्तर्राष्ट्रिय स्तरमा खोज तलास गरी पक्राउको लागि इन्टरपोल महासचिवालयबाट रेड नोटिस जारी समेत भएको थियो। आइतबार पक्राउ परेका अग्रवाललाई महानगरीय प्रहरी वृत्त गौशालामा काठमाडौँमा राखिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले नेपाल प्रवेश गर्ने नाकामा खोपकार्ड र कोरोना परीक्षण गरे मात्रै आवत जावतको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकले भारतमा कोरोनाको नयाँ भेरिएन्ट भित्रिएको भन्दै नेपालमा भारतबाट आवजावतका बेलामा आवश्यक सतर्कता अपनाउन सरकारलाई निर्देशन दिएको छ। बैठकले नयाँ भेरिएन्ट ओमिक्रोन रोकथामका आवश्यक तयारी अहिलेदेखि नै सुरु गर्न पनि निर्देशन दिएको छ। समिति सभापति जयपुर घरतीले यस्तो जानकारी दिएकी हुन्। त्यस्तै उनले कोरोनाको खोप सबै नागरिकसम्म पुर्याउने गरी व्यवस्था गर्न निर्देशन दिएको पनि बताइन्। बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले कोरोना विरुद्धको बुस्टर डोज दिने तयारी भइरहेको समेत जानकारी दिएका छन् भने यस विषयमा मन्त्रालयमा छलफल भइरहेको र आगामी मन्त्री परिषदले यसबारेमा निर्णय गर्ने समेत उनले बताएका छन्। नेकपा एमाले नेता भीम रावलले निरन्तर संसद अवरुद्ध पार्ने पार्टी नीतिको विरोध गर्नुभएको छ। एमाले विभाजन भएर एकीकृत समाजवादी बनेपछि एमाले संसद अवरुद्ध गर्दै आएको छ। भदौ 23 गते सुरु भएको संसद अधिवेशन एमालेको अवरोधका कारण अन्त्य भएको थियो भने सरकारले फेरि मङ्सिर 28 गतेदेखि अधिवेशन बोलाएको छ। अध्यक्ष केपी शर्मा ओलीले त्यो अधिवेशनमा पनि सदन अवरुद्ध पर्ने चेतावनी दिनुभएको छ। तर नेता रावल भने संसदमा अवरोध गरिँदा जनताका आवाज अवरुद्ध हुने जिकिर गर्नुभएको छ। संसद देश र जनताको पक्षमा बहस गर्ने र आवाज उठाउने थलो हो। सरकारका सबै काम कारवाही हुन दिई संसद अवरुद्ध गरेको भन्नुको औचित्य छैन। राहुलले ट्विटमा लेख्नु भएको छ कि सरकारले ल्याउने विधेयक र प्रस्ताव रोक्न सक्नु पर्यो, नभए त्यसबारेमा जनताका आवाज उठाउन पाउनु पर्यो, अन्यथा म कुटे जस्तो गर्छु त रवि जस्तो गर भने चाहिँ ठहर छ भन्दै उनले भनेका छन्। नेता राहुलले प्रभावकारी रूपमा संसद अवरुद्ध गर्न नसके जनताको आवाज उठाउन दिनुपर्ने समेत बताउनु भएको छ। भारतमा फेरि कोरोना भाइरस ओमिक्रोन भेरिएन्टका 18 जना नयाँ कोरोना संक्रमित भेटिएका छन्। यीमध्ये राजस्थानमा सबैभन्दा धेरै 9 संक्रमित भेटिएका छन् भने त्यहाँका एक परिवारका 4 सदस्य हालै दक्षिण अफ्रिकाबाट फिरेको बताइएको छ। उनीहरूसहित अन्य 5 जनामा पनि यो भेरिएन्टका संक्रमित भेटिएका हुन्। यसअघि पुणे र यससँग जोडिएको पिम्परी चिन्चवाड जिल्लामा 7 संक्रमित भेटिएका थिए। दिल्लीमा पनि एक संक्रमित भेटिएका छन् भने यसका साथै देशका 5 राज्यमा यस भेरिएन्टका 22 जना संक्रमित भेटिएका छन्। महाराष्ट्रमा पनि 8 जना भेटिएका छन्। महाराष्ट्रमा आइतबार ओमिक्रोनका 8 जना नयाँ मामिला भेटिएका थिए भने पिम्परी चिन्चवाड जिल्लामा यी संक्रमित भेटिएका हुन्। यिनीहरू सबैलाई क्वारेन्टाइन पठाइएको छ। यी संक्रमित सबै विदेशबाट आएका हुन् भने दिल्लीमा पनि ओमिक्रोनको पहिलो केस भेटिएको छ। दिल्लीका स्वास्थ्य मन्त्री सत्येन्द्र जैनका अनुसार तान्जानियाबाट आएकामा संक्रमण देखिएको हो भने एयरपोर्टमा जाँचपछि ती व्यक्तिमा ओमिक्रोन संक्रमण देखिएको हो। उनलाई दिल्लीको अस्पतालमा भर्ना गरिएको छ। कर्नाटकमा सबैभन्दा पहिले आइतबार 2 संक्रमित भेटिएका थिए भने यी एक विदेशी हुन् जो नोभेम्बरमा भारत आएका थिए। इच्छाराज तामाङका परिवार र उनले खोलेका कम्पनीका नाममा करिब 79 रोपनी जग्गा रहेको खुलेको छ। परिवारका 4 जना सदस्यको नाममा 12 रोपनी र उनका कम्पनीका नाममा 87 रोपनी जग्गा रहेको खुलेको छ। 5 अर्ब 67 करोड रुपियाँ ठगे आरोपमा पक्राउ परेका तामाङले आफ्नो र कम्पनीको नाममा उक्त जग्गा राखेको सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा दर्ता गरेको अभियोजन पत्रमा उल्लेख गरिएको छ। तामाङले आफ्नै नाममा भने थोरै जग्गा राखेको पाइएको छ। काठमाडौँको किर्तिपुरमा 57.30 वर्गफिट जग्गा इच्छाराजको नाममा रहेको छ।
छोरी प्रतिभाको नाममा किर्तिपुरमा एउटा घर र करिब 2 रोपनी जग्गा 972.6 वर्ग किलोमिटर जग्गा रहेको पाइएको छ भने अर्की छोरी प्रतिष्ठाको नाममा किर्तिपुरमा नै एउटा घर र 1.32 रोपनी जग्गा रहेको छ। 12 रोपनी मध्ये बाँकी जग्गा उनकी श्रीमती सिर्जना शाक्य तामाङको नाममा रहेको उल्लेख गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले इच्छाराज, उनकी श्रीमती सिर्जना र दुवै छोरी विरुद्ध मुद्दा चलाउने निर्णय गर्दै दर्ता गरेको छ। उनीहरू सबैको नाममा रहेको जग्गा लगायत सम्पत्ति रोक्का आदेश दिन पनि अभियोजन पत्रमा माग गरिएको छ। बाँकी जग्गा सिभिल होम्स प्राली, सिभिल सेभिङ एन्ड क्रिकेट सहकारीको नाममा काठमाडौँ र ललितपुरका विभिन्न ठाउँमा रहेको पाइएको छ भने सिभिल स्ट्रिट प्रालीका नाममा काठमाडौँको सुन्धारामा करिब 6 रोपनी जग्गा रहेको छ। यी सबै जग्गा बेचबिखनमा पनि रोक लगाउने आदेश दिन माग गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले गत शुक्रबार तामाङका परिवार र 4 जनासहित 42 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको छ। दर्शक महानुभाव, तपाईहरूलाई यसबारेमा के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा हालसम्म 2,73,56,530 मात्रा खोप भित्रिएको छ। त्यसमध्ये आजसम्म 1,89,92,902 मात्रा कोरोना खोप लगाइसकिएको छ। हाल नेपालमा 83,73,628 मात्रा खोप मौजदात रहेको छ। तर यति धेरै खोप भए पनि अपेक्षा अनुसार खोप लगाउन नसकेको भन्दै सत्तारूढ दलकै सांसदहरूले सरकारको आलोचना गरेका छन्। सत्तारूढ एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले नयाँ भेरिएन्टको जोखिम मुखैमा आइसके पनि खोप अभियान सुस्त भएको बताएका छन्। यतिका मात्रा खोप मौजदात रहे पनि सरकारले नागरिकहरूलाई किन खोप लगाउन सकिरहेको छैन, श्रेष्ठले प्रश्न गरेका छन्। कोरोना खोप दिन थालेको एक वर्ष हुन लाग्दा पनि किन छिटो खोप लगाउने नेटवर्क विकास भएको छैन? बढीभन्दा बढीलाई खोप लगाउने योजना बनाएर सरकार अघि बढ्न जरुरी छ भन्दै उहाँले बताउनु भएको हो। सरकारी तथ्याङ्क अनुसार आजसम्म कम्तीमा 1,89,92,904 अर्थात् कुल जनसङ्ख्याको 34% मात्रै पहिलो मात्रा र 86,86,257 जना अर्थात् कुल जनसङ्ख्याको 28.5% मात्रै पूर्ण मात्रामा कोरोना खोप पाएका छन्। प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबरा एकतापछि आइतबार सर्वोच्च अदालत गएका थिए। आइतबारका लागि न्यायाधीशहरूले गोला तानेर पेशी तय गरिसकेपछि राणा अदालत पुगेका हुन्। 11:30 बजेतिर सर्वोच्च पुगेका राणा करिब 2 घण्टा अदालतमा बसेर फर्किएको सुरक्षा स्रोतले जानकारी दिएको छ। कोरोना संक्रमण भएपछि गत सोमबारदेखि प्रधान न्यायाधीश राणा सर्वोच्च गएका थिएनन्। सोमबार साँझ एपीएफको बलम्बु स्थित अस्पतालमा भर्ना भएका उनी शुक्रबार बिहान डिस्चार्ज भएका थिए। यसैबीच प्रधान न्यायाधीशको निजी सचिवालयले विज्ञप्ति जारी गर्दै राणाको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी समेत दिएको छ। विद्यार्थीमा कोरोना संक्रमण देखिएपछि बैतडीको एक विद्यालय आजदेखि बन्द भएको छ। जिल्लाको पाटन नगरपालिका 4 स्थित भूमेश्वर मावि ठाडमा कक्षा 10 मा अध्ययनरत एक छात्रामा कोरोना देखिएपछि 3 दिनका लागि विद्यालय बन्द गरिएको हो। मङ्सिर 21 गतेसम्मका लागि विद्यालय बन्द गरिएको र विद्यार्थीलाई कोरोना परीक्षण गराउन आग्रह गरिएको विद्यालयकी शिक्षिका सुशीला भण्डारीले जानकारी दिएकी छिन्। विद्यालयका अन्य विद्यार्थी र शिक्षक सबैको कोरोना परीक्षण गरिने भएको छ। बैतडीमा हाल कोरोनाका 4 जना सक्रिय संक्रमित रहेका छन् भने सक्रिय सबै पाटन नगरपालिकाकै रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन छिमेकी देश भारतमा समेत देखा परेकाले कोरोना संक्रमणको जोखिम कायमै रहेकाले जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेताहरूको मानमर्दन र कार्यकर्ताको विश्वासघात नगर्ने बताएका छन्। नवनिर्वाचित अध्यक्ष लिङ्गदेनले पार्टीका निवर्तमान अध्यक्षहरूको जिम्मेवारी कालमै आफ्नो पार्टीलाई मुलुकको बलियो शक्तिको रूपमा स्थापित गराउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। आइतबार काठमाडौँमा शपथ ग्रहण गर्दै उनले दुईपटक मृत्युको मुखमा पुगेर पनि बाँचेको आफूले नेताको सम्मान र कार्यकर्ताको भावनाको सम्मान गर्दै पार्टीलाई बलियो बनाउने उनले बताएका छन्। लिङ्गदेनले यो मोरो पनि बदमास रहेछ भन्ने नपार्ने दृढता समेत व्यक्त गरेका छन्। उनले अनुभवी नेताहरूको साथ लिएर काम गर्ने बताएका छन् भने अध्यक्ष लिङ्गदेनले भनेका छन्, राजेन्द्र लिङ्गदेनले पार्टी चलाउन सक्छ भन्ने आशंका छ। पार्टीमा म मात्र कहाँ छु, श्रद्धेय तीन नेताहरू र हाम्रा पदाधिकारीहरू हुनुहुन्छ। मैले दाई मानेका अनुभवी मानिसहरू हुनुहुन्छ, उहाँहरूको साथ लिएर अघि बढ्छौँ भन्दै उनले भनेका छन्। उनले आफ्नो जीवनकालमा अनेक संयोग भएको चर्चा समेत गरेका छन्। उनले आफू मृत्युको मुखबाट दुई पटक फर्केर आएको समेत बताएका छन् भने यसरी बाँचेको मान्छेले देश र समाजका लागि केही गर्ने स्पष्ट पारेका छन्। प्रसिद्ध सीताराम विवाह पञ्चमी महोत्सवको अवसरमा प्रदेश 2 सरकारले मङ्सिर 22 गते बुधबार सार्वजनिक बिदा दिने भएको छ। प्रदेश सरकारको मन्त्री परिषदको 2078 साल वैशाख 1 गतेको निर्णय अनुसार नै बुधबार सार्वजनिक बिदा दिएको हो। यस्तै जनकपुर धाम उपमहानगरपालिकाको विवाह पञ्चमी महोत्सवलाई दृष्टिगत गरी नगरका सामुदायिक तथा निजी विद्यालयमा 3 दिन सार्वजनिक बिदा दिने समेत निर्णय गरिएको छ। जनकपुर धामको जानकी मन्दिरमा जारी सप्ताहव्यापीमा कार्यक्रममा विवाह पञ्चमी महोत्सवको उपलक्ष्यमा मंगलबारदेखि बिहिबारसम्म शिक्षण संस्था बन्द गर्ने निर्णय भएको जनकपुर धाम उपमहानगरपालिकाका शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख मेहीलाल यादवले जानकारी दिनुभएको छ। विवाह पञ्चमीको मेलाका कारण हुने भिडभाडलाई मध्यनजर गर्दै पालिकाभित्र रहेका सामुदायिक निजी विद्यालय तथा शिक्षण संस्थालाई मङ्सिर 21 गतेदेखि 23 गतेसम्म बिदा दिने निर्णय भएको प्रमुख यादवले बताएका छन्। 44 करोड 63 लाख रुपियाँ भन्दा बढी राजस्व छली गरेको आरोपमा कवाडी सङ्कलन एक फर्म विरुद्ध मुद्दा दायर गरिएको छ। बुटवलको कसौधन कवाड सप्लायर्सका प्रोपराइटर प्रमोद कुमार गुप्ता विरुद्ध जरिवाना र बिगोसहित 44 करोड 63 लाख 86,958 रुपियाँ माग दावीसहित मुद्दा दर्ता गरिएको राजस्व अनुसन्धान विभागले जनाएको छ। आइतबार उच्च अदालत तुलसीपुरमा उक्त मुद्दा दायर समेत गरिएको थियो। फर्मले राजस्व चुहावट गर्ने मनसायले अन्य फर्मका नाममा सामान किनेर विभिन्न व्यक्तिहरूलाई बिक्री गरेको र सोको मूल्याङ्कन नै नगरी भ्याट र आयकर छलेको विभागको आरोपपत्रमा उल्लेख गरिएको छ। प्रमोद कुमार गुप्ताको उक्त फर्मलाई भ्याटतर्फ 6 करोड 31 लाख 48,266 रुपैयाँ, आयकरतर्फ 16 करोड 5 लाख 45,213 रुपैयाँ गरी 22 करोड 26 लाख 93,479 रुपैयाँ र बिगु 22 करोड 26 लाख 93,479 रुपैयाँ सहित 44 करोड 73 लाख 86,958 रुपैयाँ असुल र 3 वर्ष कैद माग दावी समेत गरिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 205 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 7,995 जनाको PCR परीक्षण गर्दा 200 जना र 2,752 जनाको एन्टिजेन परीक्षण गर्दा 5 जना गरी 205 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 436 जना निको भएका छन्। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,18,184 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,541 पुगेको छ भने 8,04,544 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 6,507 जना रहेका छन्, जसमध्ये 6,163 जना होम आइसोलेसनमा रहेका छन् भने 344 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 107 जनाको आइसियु र 28 जना भेन्टिलेटरमा उपचारत रहेका छन्। यस्तै 10 वर्ष मुनिका 4 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11देखि 20 वर्ष उमेरसम्मका 17 जना कोरोना संक्रमित थपिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले शपथ ग्रहण गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक समारोहका बीच नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका हुन्। नवनिर्वाचित केन्द्रीय अध्यक्ष लिङ्गदेनले केन्द्रीय निर्वाचन समितिका संयोजक हरिबहादुर बस्नेतबाट शपथ लिएका थिए भने त्यसपछि नवनिर्वाचित उपाध्यक्षहरू र महामन्त्रीलाई बस्नेतले शपथ गराएका थिए। त्यस लगत्तै नवनिर्वाचित केन्द्रीय सदस्यहरूलाई अध्यक्ष लिङ्गदेनले शपथ खुवाएका थिए। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले हालै देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट जनताको सुरक्षा गर्नका लागि आवश्यक तयारी थाल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ासहित सिंहदरबारमा बसेको समितिको बैठकले ओमिक्रोनबाट जनस्वास्थ्यको सुरक्षाका लागि आवश्यक तयारी थाल्न मन्त्रालयहरूलाई निर्देशन समेत दिएको हो। भारतमा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि भइसकेकाले नेपालमा पनि आवतजातका कारण आउन सक्ने तर्फ सचेत रहन आग्रह गर्दै समितिका सभापति जयपुरी घर्तीले जनस्वास्थ्यमा ध्यान दिएर नाकामा खोप कार्ड र कोरोना परीक्षण गरेर मात्रै आवतजातको व्यवस्था गर्न मन्त्रालयलाई निर्देशन दिएकी छिन्। सभापति घर्तीले कोरोनाको खोपलाई जनता समक्ष चाँडोभन्दा चाँडो पुर्याउने कुरा चाँडै कार्यान्वयन गर्न पनि मन्त्रालयलाई निर्देशन दिएकी छन्। उनले ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य मन्त्रालयले घर घरै गएर खोप लगाउने व्यवस्था गर्न पनि निर्देशन दिएकी छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व अध्यक्षहरूको सम्मानमा कुनै पनि कमी हुन नदिने बताएका छन्। आइतबार बिहान सकिएको मतगणनामा वर्तमान अध्यक्ष कमल थापालाई पराजित गर्दै लिङ्गदेन अध्यक्षमा निर्वाचित भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले हस्तक्षेप गरेर हराएको भन्दै कमल थापा नयाँ कार्यसमितिको शपथ ग्रहणमै गएनन्। अध्यक्षमा नवनिर्वाचित लिङ्गदेनले भने थापा बिनाको राप्रपा आफूहरूले कल्पना पनि नगरेको बताएका छन्। पूर्व अध्यक्षहरू थापासँगै पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीबाट अभिभावकीय मात्र होइन सक्रिय राजनीतिक भूमिकाको अपेक्षा गरेको भन्दै उनले भनेका छन्। नेतृत्व परिवर्तनको कुरा गरेको तपाईहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बाहिर राखौं भनेको होइन, ड्राइभर परिवर्तन गरौँ मात्र भनेको हुँ। पार्टीले बोकेको विचारलाई जीवन्त राख्न थापाले देखाएको सक्रियतालाई कहिल्यै अवमूल्यन गर्न नसक्ने उनले बताएका छन्। अहिले पनि पार्टीमा थापाको उत्तिकै खाँचो रहेको भन्दै अध्यक्ष लिङ्गदेनले भनेका छन्, आज यहाँ आउनुभएको भए सुनमा सुगन्ध हुन्थ्यो। म फेरि विश्वास गर्छु आगामी दिनमा हामी सँगै हुन्छौँ।
अदालतले सरकारी सेवामा रहेका व्यक्तिहरूले राजनीतिमा भाग लिन नपाउने आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश माधव प्रसाद पोखरेल र नीलम पौडेलको संयुक्त इजलासले आइतबार यस्तो आदेश दिएको हो। सार्वजनिक पदमा बहाल रहेका पदाधिकारीहरूले राजनीतिक दलको सदस्यता लिई राजनीतिक गतिविधिमा संलग्न रहेको हुँदा सो रोकिपाउ भनी परेको उजुरीमा अदालतले यस्तो निर्णय सुनाएको हो। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने, समीप घिमिरे, भद्रप्रसाद नेपाल, स्वागत नेपाल, पंकज कुमार कर्ण, ओमप्रकाश अर्यालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई यस विषयमा मुद्दा दायर समेत गरेका थिए। बर्दियाको भुरीगाउँमा तपाईको मास्क खै अभियान फेरि सुरु गरिएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट सहितको महामारी फेरि बढ्दै गएको समयमा संक्रमणबाट जोगिन मास्क खै अभियान सुरु गरिएको हो। पछिल्लो समय स्थानीयले स्वास्थ्य मापदण्डमा लापरवाही गरेको भन्दै सहकर्मी समाजको आयोजना तथा ठाकुरबाबा नगरपालिका स्वास्थ्य शाखा र इलाका प्रहरी कार्यालय भुरीगाउँको सहयोजनामा स्वास्थ्य सजगता अपनाउन अनुरोध सहित मास्क वितरण गरिएको हो। भुरीगाउँ बजारमा बिना मास्क हिँडडुल गरेका स्थानीयलाई प्रहरी स्वास्थ्यकर्मी सहितको टोलीले तपाईँको मास्क खै भनेर सोध्ने गरेका छन्। मास्क नलगाएकाहरूलाई मास्क लगाउन अनुरोध सहित मास्क दिएर पठाएको सहकर्मी समाज बर्दियाले जनाएको छ। यसअघि पनि कोरोनाको दोस्रो भेरिएन्ट फैलिएको समयमा भुरीगाउँ प्रहरीले तपाईँको मास्क खै अभियान चलाएको थियो भने अहिले फेरि कोरोनाको ओमिक्रोन भेरिएन्ट विश्वका अन्य देशमा फैलन सुरु भएसँगै नेपालमा पनि संक्रमण भित्रन सक्ने जोखिमलाई मध्यनजर गर्दै स्थानीयवासीलाई स्वास्थ्य सावधानी अपनाउन अनुरोध गरिएको इलाका प्रहरी कार्यालय भुरीगाउँका सही राजेश सिंह धामीले बताउनु भएको छ। नेकपा माओवादी केन्द्र निकट प्रेस सेन्टर नेपालको अध्यक्षमा विष्णु सापकोटा जुगल निर्वाचित भएका छन्। चितवनमा शनिबार र आइतबार भएको राष्ट्रिय महाधिवेशनले अध्यक्ष र पदाधिकारी बिनै 184 मत केन्द्रीय सदस्यको नाम चयन गरेको थियो। सोही 184 जनाको अध्यक्ष सहितका पदाधिकारी चयन गर्ने प्रेस सेन्टर नेपालका केन्द्रीय कार्यालय सदस्य बलराम थापाले बताएका थिए भने त्यसअघि महाधिवेशनले 19 बुँदे घोषणापत्र सार्वजनिक गरेको थियो। अध्यक्ष सहितका पदाधिकारी चयन गर्न चितवनमा 184 जना केन्द्रीय सदस्यको बैठक बस्ने तयारी भइरहेका बेलामा नेतृत्वका विषयमा सहमति जुटेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशनमा मतदान चलिरहँदा अध्यक्षका उम्मेद्वार कमल थापा उत्साहित थिए। आफूले जित्नेमा ढुक्क देखेका उनले अर्का उम्मेद्वार राजेन्द्र लिङ्गदेनलाई सहमतिमा ल्याउन प्रयास समेत गरेनन्। लिङ्गदेन लगायतका उम्मेद्वारहरू प्रतिनिधिसँग भोट मागिरहँदा अध्यक्ष थापा लिङ्गदेन समूहका महामन्त्री उम्मेद्वार रेखा थापासँग सामाजिक सञ्जालमा दोहोरी खेलिरहेका थिए। मतदान प्रक्रियासँग सुरु भएपछि केही दबावमा देखिएका उनले अर्को अध्यक्ष पशुपति शमशेर जबरालाई आफ्नो पक्षमा खुल्न लगाएका थिए भने हस्तलिखित वक्तव्यमा जबराले आफूले लिङ्गदेनलाई समर्थन गरेको भनेर कुप्रचार भएको मात्र भनेका छैनन्, आफू काँचो नेतृत्वको पक्षमा नभएको समेत उल्लेख गरेका छन्। त्यसैले हारपछिका कमल थापा पाको नेताले काँचो व्यवहार देखाएका छन्। आज पनि सेयर बजारको ओह्रालो यात्रा रोकिएन। 11 बजे खुलेको बजार 72.30 अङ्कले घटेर 3 बजे बन्द भएको थियो। पछिल्लो साता नेप्से परिसूचकमा मौद्रिक नीतिको प्रभावले निरन्तर गिरावट आइरहेको थियो भने सेयर लगानीकर्ता मौद्रिक नीतिको समीक्षा 4 देखि 12 करोड सेयर धितो कर्जाको सीमा परिवर्तन हुने आशामा रहेका थिए। तर मौद्रिक नीतिको समीक्षाले 4 देखि 12 करोडको सीमा परिवर्तन नभएपछि यसको प्रभाव आइतबारदेखि सेयर बजारमा परेको समेत बताइएको थियो। आज कुल 60,088 पटक 226 कम्पनीको कारोबार भएको छ भने यस कारोबारबाट 89,20,894 किता सेयर किनबेच भएको छ। यस्तै आज 4,09,07,65,325 को कारोबार भएको छ भने कारोबारमा रहेका समूहको परिसूचक ओह्रालो लागेको छ र यसमध्ये वित्त, व्यापार, लगानी सहितका क्षेत्रमा रहेका कम्पनीको मूल्यमा सबैभन्दा गिरावट देखिएको छ। साताको अन्तिम दिन बिहिबारको सूचक 49.04 अङ्कले घटेर सूचाङ्क परिसूचक 25.84.31 बिन्दुमा रोकिएको थियो भने त्यसैगरी बिहिबार 3,41,35,89,126 रुपियाँको सेयर किनबेच भएको छ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।